आजको स्वतन्त्रता दिवसको सबैजनालाई धेरै धेरै शुभकामना। अनि म यहाँबाट अलिकति कुरा राख्नु अगाडि म जति पनि हाम्रो फ्रिडम फाइटर्स हुनुहुन्छ, उहाँलाई स्मरण राख्दै भगत सिंह, चन्द्रशेखर आजाद, हाम्रो रामशेखर ठकुरी, महात्मा गान्धी अनि अन्य जति पनि फ्रिडम फाइटर्स हुनुहुन्छ, उहाँहरू सबलाई स्मरण राख्दै आज मेरो यो भन्न चाहन्छु कि 15 अगस्त भनेको इन्डिपेन्डेन्स डे हो। यो इन्डिपेन्डेन्स डे हामीले किन मनाउँछौँ भनेदेखि आजादी भएर, ब्रिटिसको कालो शासनबाट मुक्त भएर हामीले एउटा डेमोक्रेसी ल्याएको छ। त्यही खुसी चाहिँ हामी 15 अगस्त मनाउँछौँ। अनि आज we care खरसाङले पनि त्यही कारण मनाएको, किनभने हामीले 1947मा जुन चाहिँ ब्रिटिस गभर्मेन्ट थियो, उनीहरूको कालो शासनबाट स्वतन्त्र भएर। अनि अब हाम्रो we care खरसाङको परिचय दिन्छु। We care Kurseong हामीले खोलेको मार्चमा, अनि हामी बुढा काम गऱ्यौँ युथको निम्ति, हामी अहिले पनि गर्छौँ। अनि यो we care Kurseong हामीले आफ्नो बलबुताले खोलेको, पछि पनि हामी आफ्नो बलबुताले चलाउँछौँ। हो, कतिवटा हेल्प पायो, तर अब जुन चाहिँ चाहिने हेल्पको टाइममा सायद राम्रो कामको लागि कोही हेल्प नगरेको जस्तो पनि लाग्छ, सबैजना पछि हटेको जस्तो लाग्छ। तर हामी हार खाँदैनौँ, हामी we care Kurseong अगाडि नै बढ्छौँ, काम पनि गर्छौँ। अनि यति भन्दै मेरो अनि सानो वक्तव्य यहीँ शेष गर्छु। म हाम्रो स्पोक्सपर्सन प्रशान्त सरलाई यहाँ निम्ताउन चाहन्छु।
र धेरै धेरै धन्यवाद हाम्रो प्यारो मित्रहरूलाई, यति राम्रो सुन्दर हजुरहरूले यहाँनिर एउटा गन्तव्य राखिदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, आफ्नो धारणा राखिदिनु भयो। त्यसको लागि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। र मेरो we care खरसाङको फ्यामिलीहरूलाई म मेरो तर्फबाट एउटा सानो ग्रेटिट्युड सो गर्न चाहन्छु। यसको निम्ति म दिवङ लामा, we care खरसाङको प्रेसिडेन्टलाई एकछिन यहाँनिर आइदिनुहोस् भनेर म निमन्त्रण गर्दछु। उहाँको हातद्वारा हाम्रो we care खरसाङको सबै युथ कोअर्डिनेटर सबैजनालाई खदा अर्पण गरिदिने भन्ने म आशा गर्दछु, निमन्त्रण गर्दछु। र प्रथमचोटि हाम्रो we care खरसाङबाट एकदमै खट्ने, एकदमै जेन्युनली खट्ने, जसले आफ्नो लिडरसिप पनि एकदमै राम्रो निभाएको छ, उहाँलाई म यहाँ बोलाउन चाहन्छु। उहाँको नाम सुजन सार्की, यहाँ आइदिनुहोस् भनेर म निमन्त्रण गर्दछु। उहाँले एकदमै we care खरसाङमा पहिल्यैदेखि एकदमै धेरै खट्नु भएको छ र उहाँलाई एकचोटि हाततालीद्वारा गरिदिनुहोस् होला। र सेकेन्डमा म बोलाउन चाहन्छु हाम्रो, अब बोलाउन चाहन्छु म हाम्रो we care खरसाङको उति नै खट्ने क्यान्डिडेट हाम्रो सवनलाई यहाँ आइदिनुहोस् भनेर म निमन्त्रण गर्दछु। र उहाँले पनि आफ्नो धेरै योगदान आफ्नो we care खरसाङलाई, खरसाङको निम्ति दिनुभएको छ। र अब हाम्रो मञ्चमा हाम्रो एकदमै खट्ने, हाम्रो एकदमै जेन्युनली खट्ने, राम्रो लिडरसिप भएको हाम्रो प्रशान्तलाई हामी यहाँनिर बोलाउन चाहन्छु। उहाँले पनि धेरै राम्रो काम गर्नुभएको छ, उहाँले पनि धेरै सघाउनु भएको छ we care खरसाङलाई। र दिवङ लामाकोबाट हामी खदा अर्पण गरिदिनु भनेर भन्न चाहन्छौँ हामी।
र हाम्रो एकदमै ट्यालेन्टेड, हाम्रो एकदमै जहाँ पनि आफ्नो डान्सको प्रदर्शन गरेर भए तापनि आफ्नो सोसल वर्क गरेर हरेक कुरामा अगाडि बढ्ने हाम्रो प्यारो मित्र हाम्रो राहुल सुनारलाई पनि यहाँनिर बोलाउन चाहन्छु। उहाँको एकदमै धेरै ठुलो योगदान थियो हाम्रो विकेयर खरसाङमा। उहाँले एकदमै राम्रो लिडरसिप निभाउनु भएको छ। र अब हाम्रो सानो सानो भाइहरू जसले आफ्नो सानो कन्ट्रिब्युसन दिएर हाम्रो विकेयर खरसाङलाई धेरैभन्दा धेरै सहयोग पुऱ्याएको छ। हामी हाम्रो विनितलाई यहाँनिर बोलाउन चाहन्छौँ। उहाँको धेरै कन्ट्रिब्युसन छ अनि विकेयर खरसाङ फुटबल क्लबको एउटा ठुलो भूमिका उहाँले निभाउनु भएको छ।
आज हामी यहाँ भेला भएका सबैजनालाई होइन, इन्डिया ह्याप्पी इन्डिपेन्डेन्स डे होइन, इन्डिपेन्डेन्स डेको धेरै धेरै शुभकामना। अन्त म यो भन्न चाहन्छु कि हामीले एनजिओ चाहिँ हामीले 14th of मार्चमा इस्ट्याब्लिस गरेको होइन। अन्त यो एनजिओ चाहिँ हामीले किन खोलेको भन्दाखेरि चाहिँ we must do some social work होइन for our के भन्छ खरसाङ हिल्स होइन। त्यसको लागि चाहिँ हामीले हाम्रो जति सक्दो प्रयास गरेँ होइन। दो अब हामीलाई कतिवटा हेल्पहरू पाएँ हामीले बिचमा होइन, कति कतिवटा ठाउँबाट, तर अब हामीले जति सक्दो हाम्रो आफ्नै बलबुताबाटै चलाउँदै आएको हो। अन्त फ्युचरमा पनि यसरी नै हामीले मजाले चलाउने छु भन्ने हामी।